विचारमा, किनभने यदि नेपालमा पहिलेदेखि स्पोर्ट्स च्यानल भएको भए इन्डियासँग जाँदै जान्थेन के नेपाल। तर नभएकै कारण हो के, नभएकै कारण। अनि योमा स्वागत छ तपाईँहरूलाई। आज अब नेपाल प्रिमियर लिगको कुरा गरौँ है। नेपाल प्रिमियर लिग र आइपिएलको टाइटल त हेर्नुभयो होला है, कुन ठुलो भनेर। नेपाल प्रिमियर लिगको कुरा गरौँ है। नेपाल प्रिमियर लिग ठुलो कि आइपिएल ठुलो हाम्रो नेपालिज प्लेयरहरूको लागि? अब सबैलाई थाहा छ कि अहिलेसम्म आइपिएलमा सन्दीप लामिछाने बाहेक अरू कोही पनि खेलेको छैन है। अहिलेसम्म ऊ मात्र खेलेको छ, अरू कोही पनि नेपाली प्लेयर खेलेको छैन आइपिएल है। अनि एनपिएलको कुरा गरौँ। एनपिएल यो पहिलो फर्स्ट एनपिएल हुन गइरहेको छ नेपालमा। अहिलेसम्म यति ठुलो क्रिकेट लिग भएको थिएन नेपालमा। पहिला चाहिँ थियो एभरेस्ट प्रिमियर लिग इपिएल, तर त्यो चाहिँ त्यति ठुलो थिएन कि, किनभने त्यो इन्टरनेसनल लेभल भएको थिएन, त्यो नेसनल लेभलमै भएको थियो। अनि त्यसपछि प्लेयरहरू पनि त्यति खासै इन्टरनेसनल प्लेयरहरू पनि आएको थिएनन्, सबै नेसनल प्लेयरहरू मात्र थिए। यो फर्स्ट टाइम नेपालमा international player plus national player plus हाम्रो इन्टरनेसनल प्लेयरहरू पनि छन् है। नेपाल प्रिमियर लिगको जुन ब्रोडकास्टिङ छ त्यो चाहिँ अब इन्डियाले गर्ने है, स्टार स्पोर्ट्सले गर्छ नेपाल प्रिमियर। किनभने नेपालमा अहिलेसम्म जस क्रिकेट मैले फलो गरिरहेको लगभग 25-26 वर्ष मैले क्रिकेटको बारेमा सुनिरहेको, मैले नेपालको च्यानल, क्रिकेट च्यानल अथवा स्पोर्ट्स च्यानल मलाई थाहै छैन कि कुनै छ भनेर कि। किनभने नेपालमा खालि त्यो समाचार बाहेक सिरियलहरूको आउँथ्यो कुनै कुनै च्यानलहरू होइन, म लगभग सबै इन्डियाको च्यानलहरू पहिला दिन्थ्यो। अहिले सायद त्यो इन्डियाको च्यानलहरू पनि काट्दैछ, सबै नेपाली च्यानलहरूमा दिइरहेको हुन्छ। तर नेपाली च्यानलमा पनि स्पोर्ट्स च्यानल भनेर कुनै पनि छैन कि, सबै यही समाचारहरू मात्र दिइरहेको हुन्छ कि। समाचार स्पोर्ट्सहरू कुनै फलो नै गर्दैनन्, कि त फिल्महरू दिइरहेको हुन्छ कि त त्यही समाचार दिइरहेको हुन्छ। स्पोर्ट्स च्यानल भनेर ट्याक्कै छँदै छैन कि। त्यही भएर अब यत्रो ठुलो बिग गेम गराउनलाई त अब जे भए पनि इन्टरनेसनल देखाउनलाई त स्पोर्ट्स च्यानलै चाहियो कि। त्यही भएर नेपाल क्यानले, स्पेसली क्यानले चाहिँ अब यो चाहिँ गरेको हुनसक्छ मेरो विचारमा। किनभने यदि नेपालमा पहिलेदेखि स्पोर्ट्स च्यानल भएको भए इन्डियासँग जाँदै जान्थेन के नेपाल। तर नभएकै कारण हो के, नभएकै कारण। अनि त्यसपछि त्यति ठुलो गेम गराउनलाई यत्रो करोडौँ खर्च भइरहेछ है। करोडौँ खर्च गर्नलाई त करोडौँमा करोडौँ कमाउन पनि पऱ्यो नि त। अब यत्रो प्लेयरहरूलाई त्यत्रो लाखौँ लाख पैसा दिइरहेको छ भनेपछि त त्यो त उठाउन पऱ्यो है। त्यो चाहिँ उठाउन अब त्यस्तै अब फ्रेन्चाइजहरू जुन छ नि मालिकहरू, त्यो मालिकहरूले पनि त्यत्रो पैसा लगानी लगाएको छन् भनेपछि त त्यो पैसा त उठाउनु पऱ्यो आफूले। त्यो पैसा उठाउनलाई त मान्छेले हेरिदिन पऱ्यो। हेर्नलाई त अब नेपालको टेलिभिजनले मात्र त पुग्दैन। त्यही भएर विदेशी टेलिभिजन भएपछि के भन्छ भनेपछि विदेशमा पनि हेर्छन् के है। इन्टरनेसनल्ली हेरिसकेपछि अनि पैसा आउँछ कि त्यहाँबाट पनि। त्यसले गर्दा मेरो विचारमा यो चाहिँ स्टार स्पोर्ट्सलाई जस लगानी पैसा दिए पनि है, फ्रीमा त उसले ब्रोडकास्ट गर्दैन होला, उसलाई पैसा चाहिएकै होला। अब अनि त्यसपछि उसले जति पैसा लिन्छ मेरो विचारमा त्यसको डबल नै कमाउँछ होला कि नेपालले है। अनि त्यस्तै अब खेलाडीहरू पनि अब बिस्तारै बिस्तारै अब इन्टरनेसनल प्लेयरहरू आउन सुरु गरिरहेको छन् है। त्यो चाहिँ एउटा राम्रो कुरा हो। अब आजदेखि ठ्याक्कै 6 दिन बाँकी रह्यो। आज 24 तारिक, अब 30 तारिकदेखि स्टार्ट छ। आजदेखि 6 दिन छ। अब विराटनगर र जनकपुरको पहिलो म्याच छ। जस फर्स्ट म्याचको लागि अब धेरैजना अब धेरै वेट गरिरहेको छन्, मजा आउनेछ। अनि त्यस्तै अब एनपिएल र आइपिएलको म कम्पेरिजन गर्न खोजेको होइन। जस नेपाली प्लेयरहरू अहिलेसम्म जस त्यो लेभलमा पुगे पनि खेल्ने लेभलमा त छन् नि त नेपाली प्लेयरहरू पनि, लेभलमा पुगे पनि जस फोकस नगरे हो क्या। जस्तै इन्टरनेसनली जस्तो अहिले स्टार स्पोर्ट्समा अब यदि के भन्छ नेपाल प्रिमियर लिग देखायो भने केही नभए पनि त्यहाँबाट 4-5 जना प्लेयरहरू 100% आइपिएलमा फोकस गर्छ कि, किनभने इन्टरनेसनली हेर्छ नि त त्यो म्याचहरू। अनि त्यसपछि नेक्स्ट आइपिएलमा खेल्ने चान्स हुन्छ कि है। अनि त्यसपछि आइपिएलको भनौँ भने धेरै ठुलो लगानी छ क्या तिनीहरूको, खरबौँ अर्बौँ लगानी लगाउँछन् तिनीहरू है। अनि त्यसपछि हाम्रो एनपिएल भनेको पहिलो फर्स्टचोटि अहिले उ गरिरहेको छन् है। अब इन्डस्ट्री बिजनेसम्यानहरू प्लस अब नेपाल फिल्मी इन्डस्ट्रीहरू पनि अहिले जस्ट सँगै आएको छन् है। त्यही भएर अब क्रिकेटर प्लस फिल्मी इन्डस्ट्री प्लस बिजनेसम्यानहरू सबै एक तिनजना सँगै आयो भने प्लस पोलिटिकल पार्टीहरू पनि थोरै आइरहेको छ, सबैजना कम्बिनेसनमा आयो भने बल्ल नेपालको क्रिकेट पनि राम्रो विकास हुँदै जान्छ कि। अनि त्यही भएर जस अहिले सुरुवात हो यो हाम्रो, त्यही भएर कम्पेरिजन एकदम राम्रो कुरा पनि होइन, कम्पेरिजन धेरै गरिरहेको त्यो मैले देखेँ कि है। त्यही भएर मैले पनि अब यो विषयमा यसो कुरा गरौँ भनेर भिडियो बनाएको हो है। कम्पेरिजन अहिले भर्खरै स्टार्ट गर्नु हुँदैन, किनभने आइपिएल भनेको एकदम 2008मा स्टार्टिङ भएको, 16 वर्ष भइसक्यो अहिले आइपिएल। सुरुमा आइपिएलमा पनि त्यति इन्टरनेसनल प्लेयरहरू थिएनन्, पछि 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 अहिले त आइपिएल नखेल्यो भने क्रिकेटै नखेले जस्तो हुन्छ क्या तिनीहरूलाई। त्यही भएर बरु अरूहरू आफ्नो देशको लागि खेल्दैनन् तर आइपिएल खेल्न खोजिरहेको हुन्छन् के। अब फर्स्ट आइपिएलमा अहिले पनि याद छ कि त्यो उसको म्याकलमको 100 2008मा कोलकाता नाइट राइडर्सबाट उसले हानेको थियो है। त्यो फर्स्ट आइपिएलमा शोएब अख्तरहरू पनि थिए, तिनीहरू पाकिस्तानी प्लेयरहरू पनि थिए फर्स्ट आइपिएलमा। जस्ट तिनीहरूको हाइप खतरै थियो कि यिनीहरूको लगानी तिनीहरूको एकदम खतरा छ कि। तिनीहरूको विनिङ प्राइजै 20 करोड जति छ क्या, अनि 20 करोड छ कि विनिङ प्राइज नै 20 करोड छ तिनीहरूको फर्स्ट प्राइज। अब हाम्रो नेपालको फर्स्ट अहिले एनपिएलको विनिङ प्राइज भनेको 55 लाख मात्र छ, करोडमा पनि गएको छैन कि। त्यही भएर त्यो करोडमा पुगाउनलाई कमसेकम केही नभए पनि फर्स्ट एनपिएल गर्दाखेरि नेपालले 1 करोड 2 करोड जति राखेको भए पनि हुन्थ्यो है। तर हामीले भन्न सजिलो छ, त्यहाँ चाहिँ लगानीकर्ता पनि पाउन त पाउन गाह्रो छ नि त। त्यो 1 करोड अब क्रिकेट एसोसिएसन अफ नेपालसँग त छैन नि त। बल्ल त नेपाल स्टार्टिङ गरिरहेको छ खेल्नलाई है, बल्ल त आइसिसीबाट अलिअलि पैसा आइरहेको छ। अनि त्यसपछि त्यत्र अब जस कर्मचारीहरूसँग सबैलाई अब दिन पऱ्यो, सबैको स्यालेरी हुन्छ। अनि प्लेयरहरूलाई पनि अहिले बल्ल स्टार्टिङ भइरहेको छ स्यालेरी दिन, सबैलाई दिँदाखेरि त पैसा हुँदैन नि त। अनि त्यही भएर अब त्यो 1 करोड 2 करोड अथवा 3 करोड प्राइज राख्नलाई त केही नभए पनि संस्थाहरू आउनु पऱ्यो क्या अगाडि है। ब्रोड के भन्छ जस्तो फ्याक्ट्रीहरूको मालिकहरू आउनु पऱ्यो, नेपालको फिल्म इन्डस्ट्रीको जुन जुन धनी धनी सुपरस्टारहरू छन्, सुपरस्टारहरूले पनि यसो लगानी लगाइदिन पऱ्यो है। जस ब्रान्डिङ गर्नुपर्छ कि है। ब्रान्डिङ गर्नलाई खालि क्यानले मात्र गरेर हुँदैन कि, पोलिटिकल पार्टीहरू पनि आउनुपर्छ क्या। पोलिटिकल पार्टीहरूसँग धेरै पैसाहरू हुन्छ, त्यो पोलिटिकल पार्टीहरूले पनि जस लगानी लगायो भने एनपिएल धेरै सक्सेस हुन्छ कि। अनि त्यसपछि पैसाको कुरा त छँदैछ है, अझै एउटा मेन इम्पोर्टेन्स भनेको फिल्डको इम्पोर्टेन्स हो कि। नेपालमा फिल्डै छैन कि, त्यही एउटा ट्युब मात्र ग्राउन्ड छ है। एउटा ग्राउन्डमा अब यो एनपिएल पुरै 32वटा गेम छ, 32वटा म्याचेस पुरै एनपी के भन्छ ट्युब ग्राउन्डमा हुनेछ क्या। कमसेकम केही नभए पनि एउटा लुम्बिनी भएको भए अथवा एउटा चितवन भएको भए अथवा एउटा के भन्छ पोखरा भएको भए, त्यसरी 4-5वटा भेन्यू भएको भए प्लेयरहरू पनि खेल्न मजा आउँछ कि। एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि छुट्टै भाइब आउँछ खेल्दाखेरि है। त्यो एउटा नराम्रो हो क्या। इन्डियामा त अब हरेक फ्रेन्चाइजेसको आफ्नो आफ्नो पर्सनल ग्राउन्ड छ कि। मुम्बईको आफ्नो छ, के भन्छ पन्जाबको आफ्नै छ, कोलकाताको आफ्नै छ है, चेन्नईको आफ्नो छ, सबैको आफ्नो आफ्नो ग्राउन्ड छ कि त्यहाँ। त्यही भएर तिनीहरू धेरै पैसा धेरै लगानी लाउँछन् क्या तिनीहरू। हाम्रो त बल्ल स्टार्टिङ हुँदैछ, बल्ल बनिरहेको छ कुनै कुनै ग्राउन्डहरू। त्यो ग्राउन्ड बनिरहेको ग्राउन्डहरू कहिले बन्ने हो, 5 वर्ष लाग्ने हो कि 10 वर्ष लाग्ने हो त्यो थाहा छैन हामीलाई। अब त्यहीँ चितवनको गौतम बुद्ध इन्टरनेसनल के भन्छ स्टेडियम, त्यो पनि अब कहिले बन्ने हो थाहा छैन, त्यो बन्छ कि बन्दैन अझै थाहा छैन है। त्यही भएर अब ट्युब ग्राउन्ड मात्र छ एउटा हाम्रो है।
सरकारले लगानी लगाइदिन्न ग्राउन्डमा। कमसेकम सरकारले एउटा एउटा बनाइदियो भने है, 5 वर्ष अथवा 10 वर्ष लाएर पनि एउटा ग्राउन्ड बनाइदिए पनि हुन्छ कि अहिले स्टार्टिङ पोइन्टमा के। उत्तिखेरै चाहिँदैन नि त, आजको भोलि ग्राउन्ड चाहिँदैन। जस 5 वर्षभित्र एउटा ग्राउन्ड बनाउन सक्यो भने त राम्रो हो नि त। त्यो पनि गर्न सक्दैन। अब पुरै 32वटा गेम अब एउटा काठमाडौँको ग्राउन्ड मात्रै छ, त्यहाँ पानी पऱ्यो भने गेम पुरै क्यान्सल हुन्छ क्या, अर्को ठाउँमा हुँदै हुन्न कि। जस्तो काठमाडौँ धेरै पानी पर्ने ठाउँ हो है, काठमाडौँ पोखराहरू पानी पर्ने ठाउँ हो कि। उता त्यस्तै वीरगन्ज, विराटनगर अनि त्यस्तै भैरवातिर थोरै पानी कम पर्छ क्या। अनि यता काठमाडौँतिर पानी पऱ्यो भने उतातिर म्याचहरू राख्न सकिन्छ नि त त्यसरी है। त्यो सब ग्राउन्ड नभएकै कारण नेपालमा धेरै गाह्रो छ क्या। अहिले इन्टरनेसनल गेमहरू गराउन पनि धेरै गाह्रो छ, एउटा मात्रै ग्राउन्डमा खेल्न कोही पनि आउन खोज्दैन कि। अनि त्यसपछि अब एउटा मात्रै ग्राउन्ड भयो भने प्लेयरहरू पनि के हुन्छ भनेपछि सबै अब यत्रा यत्रा प्लेयरहरू खेल्छन् है, इन्टरनेसनल प्लेयरहरू। अनि प्लेयरहरू मात्र बस्दैन नि त, प्लेयरहरूको अब अडियन्सहरू पनि हुन्छ नि त थुप्रै। अनि त्यहाँ आउँदा काठमाडौँ एकदम भिडभाड हुन्छ कि बढी के। छुट्टै छुट्टै भेन्यूमा भयो भने आफ्नो ठाउँमा भएको बेला त आफ्नो त्यही ठाउँमा बसेर हेर्छ नि त मान्छेहरू, जान्न नि त। त्यो एउटा बेफाइदा छ क्या नेपालीहरूलाई। जबसम्म ग्राउन्ड हुँदैन है तबसम्म गाह्रो छ कि। अहिले ग्राउन्ड त बनिरहेको छ, अब टियुकै ग्राउन्ड अझै राम्रोसँग बनिरहेको छैन कि। अब कुर्ची बनाइरहेको छ, कुर्ची पनि कसैलाई 300 रुपियाँ, कसैलाई 500 रुपियाँ, कसैलाई बसेर है बनाए त त्यो अहिलेसम्म बनाउन चाहेको भए त त्यो पनि बन्थ्यो कि, पुरै कुर्ची लगाइदिए भइहाल्यो नि, पुरै एकदम खतरा घेरिदिए भइहाल्थ्यो। अब बार लाछन्, त्यो तार लाछन् है, आखिरमा त्यो तारमा कहिलेसम्म हो कि, त्यो तार लाएर मात्र हुँदैन नि त, कुर्ची पनि राखिदियो, पैसा लिएपछि त कुर्ची पनि राखिदिनु पऱ्यो है। 300 रुपियाँ 500 रुपियाँ कसैले दिँदाखेरि त बस्न खोज्छ कि, घाँसमा कोही पनि बस्न खोज्दैन। पानीको व्यवस्था हुनु पऱ्यो, टोइलेटको व्यवस्था हुनु पऱ्यो, त्यो छैन राम्रोसँग। मेन त्यसमा फोकस गऱ्यो भने टोइलेटको व्यवस्था, पानीको व्यवस्था है, त्यो सब अडियन्सले हेर्छ क्या है। एउटा दर्शक भएर हेर्न गइसकेपछि त केही नभए पनि त्यो T20 game केही नभए पनि 5-4 घन्टा, 3-4 घन्टा, 5 घन्टा त लाग्छ क्या गेम हुँदा है, पुरै कम्प्लिट हुन। 4-5 घन्टामा मान्छे पानी पनि खान्छ है, कराउँदाखेरि है, हुटिङ गर्दाखेरि त घाँटी सुक्छ, पानी खान पऱ्यो, पानी खाएपछि टोइलेट जानु पऱ्यो, टोइलेट जाँदाखेरि टोइलेट राम्रो भएन भने त त्यो एउटा सुविधा चाहिन्छ क्या मेन, टोइलेटको सुविधा, पानीको सुविधा, खाने बस्ने खाने अलिकति है केही त्यो सुविधाहरू जस प्रोभाइड गऱ्यो भने बल्ल चाहिँ इन्टरनेसनल लेभल हुन्छ कि। होइन भने नेसनल लेभल आफ्नै गराउनलाई त जस्तो भए पनि हुन्छ, तर यसरी अब इन्टरनेसनलै प्लेयरहरू बोलाएर खेलाउनु छ भने ग्राउन्ड पनि त्यही हिसाबले, फेसिलिटी पनि त्यही हिसाबले दिन सक्नुपर्ने हुन्छ कि है। जस आइपिएल र एनपिएलको कुनै कम्पेरिजन छैन अहिले भनौँ भने, किनभने बल्ल स्टार्टिङ हो हाम्रो फर्स्ट, यो त बल्ल अझ स्टार्टिङै भएको छैन कि, अझ बल्ल 30 तारिकदेखि बल्ल थाहा हुन्छ फर्स्ट म्याच। जबसम्म कम्प्लिट हुँदैन यो एनपिएल त्यसपछि थाहा हुँदैन कि कतिको सक्सेस भयो अथवा लसमा गयो कि फाइदामा गयो भन्ने कुरा पनि थाहा हुँदैन नि त। अब प्लेयरहरूलाई अब मजाले पाएका छन् है, प्लेयरहरूले पैसा पनि पाएको छन् टन्न। यो फर्स्टचोटि हो, प्लेयरहरूले 5 लाख, 10 लाख, 15 लाख, 20 लाखसम्म पनि पाएको छन् अहिले फर्स्टचोटि। त्यही भएर अब केही नभए पनि एउटा प्लेयरले 7वटा 8वटा म्याच खेलेर 20 लाख रुपियाँ कमाउनु भनेको धेरै खतरा राम्रो हो कि अहिलेसम्मको। होइन भने 20 लाख रुपियाँ कमाउनलाई गाह्रो छ नेपालमा, त्यति सजिलो छैन। क्रिकेट खेलेर के भन्छ एक महिनामा 20 लाख कमाउनु भनेको त सपनामा सोचे जस्तै हो है। जस अब यो अब के भने है, यो कुराहरू पहिल्यै भएको भए, जस्तो अहिले जस्तो क्रिकेटमा लगानी लगाइरहेको छ नेपालमा, यस्तै पहिल्यै भएको भए, आजभन्दा केही नभए पनि 8-9 वर्ष अगाडि भएको भए धेरै प्लेयरहरू अझै पनि हुन्थ्यो कि। किनभने धेरै प्लेयरहरू अस्ट्रेलिया, अमेरिका, अरू देशहरू गइसकेका छन् कि, यही फेसिलिटी नभएर, पहिलाको यही पैसा नभएर। अनि त्यसपछि अब आफ्नो फ्युचर कसरी पाल्ने, फ्युचरलाई गाह्रो हो नि त, पढेर मात्र पढ्ने अनि त्यसपछि खेलेर मात्र हुँदैन नि त, पैसा पनि त चाहियो नि त फ्युचर गर्नलाई, सेक्योर गर्नलाई त। यस्तै पैसाहरू पहिला भएको भए त धेरै खेलाडीहरू अझै हुन्छन् कि, अझै हुन्थे। पुरानो खेलाडीहरू पनि अझै पनि खेल्थ्यो होला कि मेरो विचारमा के।
किनभने त्यो खेलिरहेको प्लेयरहरू, पुरानो प्लेयरहरू धेरैजना विदेशी के, विदेशीको कारण पनि यही हो, पैसा लगानी नलाएर, पैसा नभएर, स्यालेरी नभएर है, फ्युचर बनाउनलाई धेरै मान्छेहरू के भन्छ गए कि विदेश गए। जस अहिले जस राम्रो गरे छन् नेपाल क्रिकेट एसोसिएसन अफ नेपालले लगानी लगाइरहेछ प्लेयरहरूको माथि। त्यही भएर प्लेयरहरू पनि अब धेरै निस्किन्छन् कि यो एनपिएल यदि सक्सेस भयो भने मेरो विचारमा गाउँ गाउँबाट पनि अझै धेरै प्लेयरहरू निस्किन्छन् कि, त्यसपछि अझै कम्पिटिसन हुन्छ क्या नेपाल टिम पर्नलाई। त्यति पहिला चाहिँ त्यति कम्पिटिसन नभए पनि अहिले चाहिँ अब आउँदो दिनमा झन् कम्पिटिसन बढ्दै जान्छ क्या, धेरै जति प्लेयर निस्क्यो त्यति कम्पिटिसन हुँदै जान्छ, झन् मजा आउँछ है। अनि त्यही हो, अब यो अब आउने अब आज 24 गते भइहाल्यो, अब 6 दिनपछि गेम हुँदैछ। अब टिमहरू पनि लगभग सबैको फिक्स भइसकेको छ सबै। तपाईँको विचारमा कुन टिम एकदम राम्रो छ है, त्यो कमेन्ट गर्नु होला। फर्स्ट म्याच अब जनकपुर र विराटनगरको छ। तपाईँहरूको विचारमा फर्स्ट म्याच कसले जित्छ कमेन्ट गर्नु होला। आजलाई यति है, फेरि नेक्स्ट भिडियोमा आउनेछु। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। बाई बाई, नमस्ते।